खरसाङ महकुमा अन्तर्गत सिभिटार स्थित स्प्रिङडेल अकादमीमा साहित्यकार असित राईको 84औं जन्म जयन्ती समारोह साथै सिभिटार चियाबारी क्षेत्रका 80 वर्ष नाघेका ज्येष्ठ नागरिकहरूलाई सम्मान जनाउने कार्यक्रम सम्पन्न भएको छ। महानदी सिभिटार वरिष्ठ नागरिक वेलफेयर सोसाइटी अनि हाम्रो दृष्टि अनलाइन न्युज च्यानलको संयुक्त आयोजनामा सम्पन्न असित राई जन्म जयन्ती समारोहको अध्यक्षता महानदी ग्राम पञ्चायतका पूर्व पञ्चायत प्रधान एवं भूतपूर्व प्रधान अध्यापक जुद्ध शमशेर छेत्रीले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार एवं पूर्व प्रधान अध्यापक कुबीर प्रधान उपस्थित रहेका थिए। त्यसरी नै विशिष्ट अतिथिहरूमा महानदी ग्राम पञ्चायतको उपप्रधान सोनिका तामाङ, पञ्चायत सदस्य राजीव तामाङ र ज्येष्ठ अनि वरिष्ठ नागरिकहरू शमशेर छेत्री, जगन्नाथ छेत्री, दुर्गाप्रसाद तामाङ उपस्थित रहेका थिए। कार्यक्रममा वरिष्ठ नागरिक वेलफेयर सोसाइटीको सल्लाहकार एवं स्प्रिङडेल अकादमी सिभिटारको प्राचार्य शरण कुमार राईले स्वागत सम्भाषण राखेका थिए भने कार्यक्रमलाई मौसम नेवारले सञ्चालन गरेका थिए। कार्यक्रममा कवि एवं पत्रकार हनोक थापाले साहित्यकार असित राईको साहित्यिक योगदान विषयमा वक्तव्य राख्दै असित राई हाम्रो आफ्नै ठाउँका साहित्यकार भएकोले हामीले पनि केही गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले असित राईको स्मरणमा सिभिटारमा पुस्तकालय खोल्नुपर्ने र महानदीमा शालिग निर्माण गरिनुपर्ने बताएका छन्। यसै कार्यक्रममा सिभिटारका 80 वर्ष नाघेका वरिष्ठ अनि ज्येष्ठ नागरिकहरू क्रमैले शमशेर छेत्री, जगन्नाथ छेत्री, दुर्गाप्रसाद तामाङ, जुद्ध शमशेर छेत्री, प्रेमलाल तामाङ र एसके प्रधानलाई सम्मान जनाएको थियो। सबैलाई खदा अर्पणसहित अङ्गवस्त्र ओढाएर स्मृति चिन्ह प्रदान गरेर सम्मान गरिएको थियो।
नागरिक कल्याण सङ्गठन सिभिटार महानदीका 80 वर्ष लागेका हाम्रा आदरणीय ज्येष्ठ वरिष्ठ नागरिकहरूलाई पनि हामी सम्मान जनाउनेछौँ। र यो कार्यक्रममा अब हुन त असित राई सरको जन्म चाहिँ गत आइतबार 24 नोभेम्बर 1940मा भएको थियो। अनि उहाँको जन्म जयन्ती अस्ति आइतबार मनाउनु पर्ने हो, तर आइतबार खरसाङमा असित राईमाथि एउटा सङ्गठन खोलेको छ। उहाँहरूले खरसाङको महकुमा पुस्तकालय, ब्लुमफिल्ड महकुमा पुस्तकालयमा उहाँहरूले मनाउनु भयो। हामीले केही व्यस्तताले गर्दा आइतबार मनाउनु नपाए तापनि हामीले 3 दिन पछाडि आज 27 नोभेम्बरको दिन असित राई जन्म जयन्ती सिभिटारमा पहिलोपल्ट पालन गरिरहेका छौँ।
खदा ल्याउनु भएको छ भने
फुलहरू यसो छ।
फोटो भिडियो अलिक राम्रो निकाल्नु है। ए नरेन भाइ रहेछ।
एउटा पञ्चायत सदस्य हजुर समक्ष आज विशेष गरी वरिष्ठ नागरिक कल्याण सङ्घ अनि साथसाथै अब सिनियर सिटिजन उहाँहरूबाट आज हाम्रो स्वर्गीय असित सरको जुन एउटा आज 24 नोभेम्बर जुन एउटा जन्म जयन्ती उहाँको हामीले मनाइरहेको छौँ र उहाँलाई धेरै धेरै हामी आभार प्रकट गर्दछौँ र उहाँलाई नमस्कार मेरो पक्षबाट। र अब मैले विशेष गरी हजुरहरू समक्ष दुई चार कुरा राख्नुपर्दा विशेष गरी अब मलाई चाहिँ के लागेको छ भने जुन हजुरहरूले एउटा सिनियर सिटिजन वरिष्ठ नागरिक कल्याण सङ्घ भनेर चाहिँ एउटा जुन तपाईँहरूले एउटा सङ्गठन एउटा बनाएर चलाउनु भइरहेको छ, यो अति नै सराहनीय कुरा हो। र यो एउटा हो, तर त्यो भएको चिजलाई हामीले जोगाउनु चाहिँ सबैभन्दा ठुलो कुरो छ। र आजको दिनमा हाम्रोमा यति ट्यालेन्टेड हाम्रो नानीहरू यहाँनिर हामी देखिरहेको हुन्छौँ। हामी पनि हेर्नुहोस् अन्धाधुन्दामा हामी पनि अब यो ठाउँमा आइपुगेको रहेछौँ, तर यो खालको एउटा मञ्च थिएन। तर आजको आउँदो कमिङ जेनेरेसन नानीहरूको लागि त अब यो एउटा यति ठुलो एउटा मञ्च पनि छ जसले चाहिँ हामीले उहाँहरूलाई गाइड गर्न सक्छौँ, तपाईँहरूसँग जोगाजोग गरेर।
के पनि मनभरि बोझ भए पनि तिम्रै माया लाग्छ सानी, तिम्रै माया लाग्छ सानी। बाटोभरि टाढा ओछ्याएर पनि मुटुको दुखाइलाई पनि मुटुभित्र तिम्रै माया लाग्छ सानी।
उसले मेरो देशको मानचित्र हेर्न माग्यो। मैले एउटा पिपलको पात देखाइदिएँ। ऊ छक्क पर्यो। मैले भने, मुटु जस्तै छैन र यो।
सरको सम्झना गर्दाखेरि उहाँको तस्बिर हेरेर सम्झना गर्छौँ, उहाँको किताब हेरेर। तर असित सरको विचार र गहिराईलाई, उहाँको ज्ञान र दर्शनलाई बुझ्ने हो भनेदेखि हामीले उहाँको साहित्यको अध्ययन गर्नुपर्छ। उहाँले आफ्नो शब्द शब्दमा के विचार व्यक्त गर्नुभएको छ, आफ्नो उहाँको भावनाहरू, ज्ञान र दर्शनहरू के छ उहाँको किताबभित्र, त्यो अब पाठकहरूले जान्दछ।
साहित्यिक परिचय सबैलाई प्राप्त भइसकेको छ। उहाँ महान साहित्यकार हुनुहुन्थ्यो, अहिले हामीसँग हुनुहुन्न। प्राय हामीलाई छोडेर गएको प्राय 5 वर्ष भइसक्यो। मेरो उमेरले तलमाथि अलिकति एजमा लेखाइमा तलमाथि भएको मात्र हो। म र उहाँ प्राय सँगै एउटै साले हौँ। प्राय हामी 2 महिनाको फरक छौँ। महानदीको आरसी मिसन प्राइमरी स्कुलमा सर्वप्रथम हामीले शिक्षा प्राप्त गरेको। उहाँ घुम्तीबाट महानदी आउनुहुन्थ्यो, म सिबिटारबाट महानदी जान्थेँ।
हामीले दिन सकेकोमा एकदमै गर्व गर्नुपर्ने कुरा हो। यो हाम्रो भावी पिँढीलाई एउटा मार्गदर्शन पनि हो, किनकि वरिष्ठ नागरिक, बुजुर्ग व्यक्तिहरू, बुढा मान्छेहरूलाई हामी साधारण मानिसहरूले, हामी गाउँले, हामी दाजुभाइहरूले यसरी नै सम्मान गर्नुपर्छ। यसरी नै उहाँहरूलाई सम्मान गर्न सक्यो भने उहाँहरूको आत्मा खुसी हुन्छ अनि उहाँहरूको आत्माले हामीलाई आशीर्वाद दिनेछन् भन्ने एउटा मार्गदर्शन पनि हो।
एसके प्रधानज्यूको र स्मृति चिन्ह पनि उहाँले यो परिवार समक्ष, उहाँ समक्ष पुर्याइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। यो स्मृति चिन्ह पनि शमशेर छेत्रीज्यू, उहाँको डेट अफ बर्थ अनुसार 1943, अर्थात् उहाँ 81 वर्ष पुग्नु भएछ र उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। अतिथि अर्का हाम्रा दुर्गा प्रसाद तामाङजी हुनुहुन्छ। उहाँको बाहुलीबाट हामी उहाँलाई सम्मान गरेका छौँ। बहुत धन्यवाद। र फेरि पनि स्मृति गरिरहेका छौँ। पुग्नुभएका ज्येष्ठ नागरिक आदरणीय शमशेर छेत्रीज्यूलाई हामी सल ओढाएर, प्रमुख अतिथिको बाहुलीबाट सल ओढाएर हामी सम्मान गर्ने रहेका छौँ। अनि हाम्रो आजको प्रायोजक स्प्रिङडेल एकाडेमीका।